कैलालीको बौनियामा रहेको असहायका लागि सहयोगी हातहरू नेपालको साहारा घर असहायहरूका लागि सहारा बनेको छ। मेचीदेखि महाकाली, देशदेखि विदेशसम्मका अपाङ्ग, मानसिक सन्तुलन गुमाएका व्यक्ति, तिरस्कृत ज्येष्ठ नागरिक र सडक पेटीमा गर्भवती भई बच्चा जन्माएका महिलाहरू गरी 52 जना साहारा घरको छातामुनि आश्रित छन्। सडकका गल्लीहरूमा भोकै नाङ्गै भौतारिँदै हिँडेका असहायहरूले साहारा घरको सहारा पाएपछि खान लाउन पाएर खुसी बनेका छन्।
अनेक किसिमका रेडिमेड, मेडिकल, औषधि पसल अनेक किसिमका छन्। सरस्वती।
धनगढी कति समयदेखि बस्नुहुन्थ्यो हजुर?
पहिला त बा हुँदाखेरि त्यहाँ हसनपुर जाँगीमा थियो थाई घर।
घरले 33 बेसहाराहरूको पुनर्घर परिवार मिलन र 52 जना साहारा घरको संरक्षणमा राखेको छ। विभिन्न निकायहरूले सडकमा भेटिएका असहायहरूलाई साहारा घरमा रिफर गरे पनि उनीहरूलाई आवश्यक पर्ने भौतिक संरचना, खानेपानी, औषधि उपचार, एम्बुलेन्सको अभावका कारण निकै कठिनाई भएको छ।
साँच्चै अहिले पनि भन्न मन लाग्छ, परिवार, घर, गाउँ, समाजले मलाई पनि पागल भन्यो र घर परिवारमा त्यस्ता व्यक्तिहरूलाई राख्दा साँच्चै कष्टकर भयो आफ्नो जीवन पनि, आफ्नो एकदमै दुःख लाग्यो र सबैले गर्यो। तर ममा एउटा आत्मविश्वास थियो कि हामीले गरेको काम नितान्त पवित्र हो भनेर हामीले आफ्नो घरको चुनौती, समाजको चुनौती सामना गर्दै हामीले सुरु गर्यौँ।
सहारा घरमा 52 जनाले आश्रय लिइरहेका छन् भने 35 जनाको अवस्थामा सुधार आएको छ।